निस्किनु, सबै निस्किनु।
उयो पनि खसेर रहेछ के।
हिँड न, ओले ओले हिँड।
बाँकी छ, एकछिन यहाँ बसौँ है।
फेरि उता गएर सामान लिनुपर्छ क्या स्विमिङ पुलबाट खेलेपछि।
11:20 भइसक्यो। त्यहाँ माथिबाट।
गुड, गरे जस्तै हो नानु, हो, गुड गुड गुड। नाच्दै जाने हो क्या, नाच्दै जाने हो ए, रमाइलो गर्नु आयो त होट। ए नाच्दै हिँड्ने हो नि। Bye bye.
भएका वडाका सदस्यहरू र बाँकी सबैलाई हार्दिक अभिवादन व्यक्त गर्न चाहन्छु।
सन्तानेश्वर महादेवको दर्शन गरेर तपाईँहरू खाना खाएर यहाँ उपस्थित हुनुभएको छ। केही क्षण भए पनि तपाईँहरू रमाइलो लिनुहोस्, रमाइलो गर्नुहोस्, रमाइलोमा झुम्नुहोस्, एक आपसमा तपाईँहरू बिचमा परिचय पनि होस् र साथीभाइमा घुलमिल आत्मीयता पनि बढोस् र भोलिका दिनहरूमा सँगै आत्मीयता बढेर एक आपसमा मेलमिलाप होस् भन्ने पनि तपाईँहरूलाई म शुभकामना दिन्छु। तपाईँहरूलाई कतापट्टि लाने भन्ने कुरा हाम्रो वडाको पनि ठुलो हात रहनेछ र भोलिका दिनहरूमा।
तेस्रो स्थानमा होइन, दोस्रो स्थानमा हासिल गर्नुपर्छ। उहाँहरूलाई चाहिँ मेरो तर्फबाट हार्दिक हार्दिक बधाई छ। वडा नम्बर 5 को तपाईँहरूले अब तपाईँहरू बालबालिका युवा हुनुहुन्छ, युवा हुने क्रममा वडा नम्बर 5 को नाम राख्नुहुनेछ भन्ने शुभकामना दिन चाहँदै मेरो सानो भनाइ अन्त गर्न चाहन्छु। हस्, नमस्कार, धन्यवाद।
का हामी जनप्रतिनिधि, तपाईँका सेवक, हामी हरेक वर्ष बालबालिका, युवा, महिला, ज्येष्ठ नागरिक, एकल महिला लगायत अपाङ्गता भएका, क्षमता अर्को भएकाहरूलाई पनि हामीले विभिन्न कार्यक्रम गर्दै आइरहेका छौँ र यो कार्यक्रमको निरन्तरता स्वरूप आज बालबालिकाहरूलाई हामीले सन्तानेश्वर महादेवको दर्शन गराएर अहिले यस रिसोर्टमा बसी यहाँ रहेको तलको म्युजियमको अवलोकन गरेर रमाएर एक दिनको कार्यक्रम गरेर जानेछौँ। आज यो कार्यक्रम भनेको तपाईँहरूको हो, यो कार्यक्रम तपाईँहरूको हो। रमाइलोसँग कार्यक्रममा जानुहोला र मैले बारम्बार भन्न गरेका छु कि तपाईँहरू यताबाट उता, यताबाट उता कोही पनि एक्लै एक्लै नगर्नुहोला। यहाँ बामपुर्के फुल पनि छ, फुललाई त के गर्नु, सानो सानो लान्छ। त्यो कारणले हामीले आजको दिनभरि यहाँको अवलोकन गर्छौँ, म्युजियमको अवलोकन गर्छौँ र ठाउँ ठाउँमा गएर फोटोहरू खिच्छौँ र सबै साइट सिनिङ पनि गर्छौँ भने आज बाल क्लबको के गठन पनि।
घुम्न आउँदाखेरि हामी पनि बच्चा भएको जस्तो महसुस भइरहेछ। एकदम रमाइलो लाग्यो। हामी सन्तानेश्वर जुन मन्दिर गयौँ त्यहाँ एकदम सबैजना रमाएर घरहरू बिर्सिएर एकछिन भए पनि आमा बुवा बिर्सिएर तपाईँहरू रमाइरहनु भएको थियो र खुसी लाग्यो। यस्तो कार्यक्रमहरू हामीले हरेक वर्ष राखिरहेको छौँ र तपाईँहरूले पनि साथ दिइरहनु भएको छ। तर कतिपय एउटै स्कुलमा पढ्नुहुन्छ, एउटै कक्षामा पढ्नुहुन्छ, तर एक आपसमा न बोलचाल छ न चिनजान छ। म कुन महानगरपालिकाको कुन वडामा बस्छु भन्ने कुरा पनि आफूले त्यो कुरा थाहा छैन कतिपय भाइ बहिनीहरूलाई। र हाम्रो वडामा वडा अध्यक्ष को हुनुहुन्छ, वडा सदस्यहरू को हुनुहुन्छ भनेर पनि हजुरहरूले त्यति मतलब गर्नुहुन्न, किनभने हामी भनेको तपाईँहरूको दोस्रो अभिभावक, आमा बाउ पछिको हामी हौँ। तपाईँहरूलाई कुनै दुःख अप्ठ्याराहरू पर्यो भने हामी साथमा साथ दिन्छौँ र हामीलाई निर्धक्कसँग भन्दाखेरि हामीलाई सहयोग गर्नेसम्म हामीले सहयोग गर्न सक्छौँ। र त्यसैको लागि पनि हामीले एक आपसमा चिनजान होस्, एक आपसको हाम्रो सुख दुःख खुसी साटासाट होस् भनेर घरदेखि अलिकति टाढा ल्याएर हामी रमाइलो वातावरणमा केही कार्यक्रम गरेर आफूलाई के गर्न मन लाग्छ, कसलाई के गर्न मन लाग्छ, कसलाई के गर्न मन लाग्छ, त्यो आफ्नो इच्छा अनुसारले हामी गर्नेछौँ। र तपाईँहरूलाई लाग्दो होला यहाँ एकछिन ल्याएर पनि हामीलाई यहाँ भाषण सुनाएर बसेको छ भन्ने लाग्दो होला, तर होइन, किनभने को के गर्छ।
ल
Back, legs, head, hair, eye, nose, mouth, nose, cup. Go!
बिस्तारै ओर्नु। अब क्यामराम्यानहरू टलाउनु, उहाँहरू यो लाइन बस्छ, त्यो भर्याङमा, यो भर्याङबाट त्यो माथि बस्छ लाइनमा।
अब निस्क्यो, ल ल बा, अब निस्क्यो हुन्छ।
ल भयो, ल माथि।
ल भ्यार्नै हाल्ने उयो भाइ त गाडी छ।